प्रकाशलाई पैसा नदिएको भन्दै साहुमाथि गाली बर्सिएपछि बोले छोरा, लेखे भावुक प्रतिक्रिया। केही समयअघि मात्रै हेर्ने कथा नामको युट्युब च्यानल मार्फत सार्वजनिक भएको प्रकाशको जिन्दगीको बारेमा हराएका वर्षहरू नामको कथा यति बेला निकै नै लोकप्रिय रहेको छ। करिब 70 लाख दर्शकहरूले हेरिसकेका छन्। यस कथामा प्रकाशको परिवारसँगको बिछोड, दुःख कष्ट मात्रै देखिएको छैन। यस कथामा विगत 33 वर्षदेखि प्रकाशले साहुको घरमा गरेको सङ्घर्ष, प्रकाशले बनाएका साथी र आफ्नो परिवारको खोजीमा निस्केदा आफ्नो साथीसँग छुट्टिनु पर्दा आँखा रसाएको समेत कैयौँ भावनाहरू प्रस्तुत गरिएको छ, जुन कुरा हामीले शब्द मार्फत व्यक्त गर्न सक्दैनौँ। यति बेला प्रकाशलाई सहयोग गर्नको लागि व्यक्ति विशेषदेखि लिएर सरकारी पदका ठुला व्यक्तिहरू सहयोग गर्न तल्लीन देखिएका छन्। यो समयमा भने प्रकाशको साहुको निकै नै आलोचना भएको छ। आफ्नो बुबाको बारेमा जान अन्जानमा निकै नै नकारात्मक टिप्पणी गरिरहँदा साहुका छोरा अर्थात् छेतेन दोन्डुपले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। छेतेनसँग गरिएको कुराकानी उनकै शब्दमा, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउ आमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु। प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन रहेको थियो। त्यो बेला मेरो बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङ्गामा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरा बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी भन्नुहुन्छ। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटा परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेका भने छैनौँ। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने अनि अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घरखेत हेर्नुहुन्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेनन्, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्थे। बुबा आमाले पनि बाहिरी संसार खासै देख्नु भएको थिएन। कहाँ जाने, प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जानुहुन्थ्यो। गोठालाको चलन चाहिँ कस्तो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो। त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिन भनेको हो। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुभयो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो। साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरामा चाहिँ अब घर परिवार जस्तो भएपछि स्यालेरी कसरी दिने, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाइले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैन, देखे नदेखे जस्तो गरिदिन्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरको लागि। अस्ति बाउ आमा भेटेपछि पो उसलाई मेरो पनि बाउ आमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम मन पर्न अर्को कारण पनि छ। उसलाई जनावर एकदम मनपर्छ। ऊ घरमा आउँदा कुकुर बिरालोको छाउरा लिएर आउँछ। हरेक जनावर उसलाई मनपर्छ। माथि गोठतिर मान्छेहरूले चौरीको बाछा बाछीलाई दुध खान दिँदैनन्, तर पक्का दाइले त्यस्तो गर्दैनन्, लुकी लुकी खान दिन्छन्। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन।
पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काका बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशसँगै बिताएको थियो गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थिए, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङ्गामा बस्ने काकाले 10 लाख दिन्छु भन्नुभएको छ अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कस कसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त सुमेबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ आमाको मुख हेरेर भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि, चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौ भनेका छौ। म त अहिले सानो नै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु भनेर आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।